सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारी अन्तर्गत प्रदेश सरकारलाई छुट्टा छुट्टै बजेट सिलिङ दिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड रुपियाँसम्म र समानुपातिक सांसदलाई 2 करोड रुपियाँसम्मका योजना पेश गर्न सीमा तोकेको हो। आयोजना बैंकमा सूचीकृत भएका योजनालाई मात्रै सरकारले बजेटमा समावेश गर्ने भएको छ। प्रदेशभरका मन्त्रालय र निकायबाट 33,000 भन्दा बढी योजना आयोजना बैंकमा दर्ता भएका छन्। आगामी आर्थिक वर्षका लागि करिब 36 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने सरकारको तयारी रहेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मोरङको पथरी शनिश्चर्य स्थित ढास खोलाबाट धारिलो हतियारसहित 10 जना युवा युवती पक्राउ परेका छन्। बुधबार राति झोलुङ्गे पुल नजिक शङ्कास्पद रूपमा बसेका उनीहरूलाई इलाका प्रहरी कार्यालय पथरीको टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकाको साथबाट कट्टी, खुर्पा, मार्तल, बन्चरो, चेन र भाला जस्ता घरेलु हतियार बरामद भएको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्राले बताए। उनका अनुसार अरूसँग सामान्य विवादपछि आक्रमण गर्ने योजनासहित उनीहरू रातिको समयमा खोला किनारमा बसेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूमाथि इलाका प्रहरी कार्यालय पथरीका डीएसपी वीरदत्त पन्त नेतृत्वको टोलीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय मोरङबाट म्याद थप गरी अभद्र व्यवहार मुद्दामा अनुसन्धान अघि बढाइएको हो। वैदेशिक रोजगारी ठगी आरोपमा पक्राउ परेका मोरङको रतुवामाई नगरपालिका 8 का उद्धव पाठक विरुद्ध प्रहरीमा धमाधम किटानी जाहेरी परिरहेको छ। वैदेशिक रोजगारीका नाममा सर्वसाधारणलाई ठगी गरेको आरोपमा पाठक सहित उनका लेखापाल अभि भण्डारीलाई प्रहरीले गत सोमबार पक्राउ गरेर ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। पाठक र भण्डारीले रोमानिया पठाइदिने भन्दै सयौं युवाबाट लाखौं रुपियाँ असुलेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरू विरुद्ध हालसम्म 150 भन्दा बढी पीडितले किटानी जाहेरी दिइसकेका छन्। प्रहरीका अनुसार पाठक र भण्डारीले अहिलेसम्म ठगी गरेको रकम 3 करोड 50 लाख रुपियाँ भन्दा बढी पुगेको छ। पीडितहरूले ऋण काटेर र गरगहना धितो राखेर रकम बुझाएको बताएका छन्। नक्कली टिकट र झुटो आश्वासनका कारण विदेश जान नपाएको गुनासो उनीहरूको छ। प्रहरीका अनुसार पाठक र उनका लेखापाल भण्डारीमाथि विस्तृत अनुसन्धान भइरहेको छ।